नमस्कार, स्वागत छ यहाँहरूलाई। आज हामी वास्तु शास्त्र अनुसार भान्छा कोठा अर्थात् किचनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र कुन दिशामा, कुन डिरेक्सनमा किचन बनाउँदाखेरि शुभता मिल्नेछ भन्ने कुराको चर्चा गर्नेछौँ। जस्तो भोजन हामीले ग्रहण गर्छौँ त्यस्तै विवेक अर्थात् बुद्धिको विकास हुन्छ भन्ने कुरा शास्त्रमा व्याख्या गरिएको छ। तसर्थ भोजनमा शुभता हुनुपर्छ र भोजन बनाउने व्यक्ति पनि नेगेटिभ इनर्जीहरूबाट बचोस् भन्नको लागि किचन अर्थात् भान्छा कोठा चाहिँ शुभ दिशामा राख्न अत्यन्त आवश्यक हुन्छ। विषयमा प्रवेश गर्नुभन्दा अगाडि तपाईहरू च्यानलमा पहिलोपल्ट आउनु भएको छ भने सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई पनि थिचिदिनुहोला। मानौ यो एउटा घर हो। हामीले पहिले पनि भनिसक्यौँ, अगाडिपट्टि हामी जहिले पनि ज्योतिष तथा वास्तुमा चाहिँ पूर्वलाई मान्ने गरेका छौँ। त्यसैले अगाडिपट्टि इस्ट अर्थात् पूर्व भयो, जुन चाहिँ सूर्य उदाउने दिशा भयो। त्यसको ठ्याक्क पछाडिपट्टि पश्चिम भयो, वेस्ट भयो। त्यसै गरी देब्रेतिर उत्तर भयो, जसलाई हामी नर्थ भन्छौँ, र दाहिनेतिर दक्षिण भयो, साउथ भयो। यो पूर्व र दक्षिणको जुन दिशा छ यसलाई हामी आग्नेय कोण भन्छौँ, साउथ इस्ट भयो। भान्छाको लागि सबैभन्दा उपयुक्त कोठा आग्नेय कोण साउथ इस्ट नै हुन्छ भनेर ज्योतिष तथा वास्तुशास्त्रमा वर्णन गरिएको छ। त्यसैले सकेसम्म साउथ इस्ट डिरेक्सनमा नै बनाउँदा सबैभन्दा उपयुक्त हुन्छ। साउथ इस्ट डिरेक्सनमै किन भन्दाखेरि यो आग्नेय कोण भयो र यो चाहिँ शुक्रको लागि, शुक्रको दिशाको रूपमा लिइन्छ। शुक्र भनेको कला, साहित्य र नयाँ नयाँ चिजहरू जुन चाहिँ मनोरञ्जन पूर्णको चिजहरू हुन्छन् त्यसको लागि उपयुक्त ग्रहको रूपमा लिइन्छ। त्यसैले गर्दा साउथ इस्ट डिरेक्सन आग्नेय कोण नै भान्छाको लागि सबैभन्दा उपयुक्त दिशा हो। साथसाथै यदि तपाईँ कला, साहित्य तथा सङ्गीतसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने पनि तपाईँ आफ्नो घरको यही दिशामा बसेर चाहिँ अभ्यास गर्दाखेरि सबैभन्दा राम्रो फल तपाईँले पाउनुहुनेछ। नयाँ केही चिज सङ्गीतको गर्दै हुनुहुन्छ, साथै साहित्यसँग सम्बन्धित केही कुराहरू लेख्दै हुनुहुन्छ भने पनि तपाईँको लागि आग्नेय दिशा सबैभन्दा शुभ मानिन्छ। त्यसै गरी यदि मिल्दै मिलेन भने आग्नेय दिशामा किचन बनाउनको लागि हामीले उत्तरतर्फ पनि लिन सक्छौँ र केही ग्रन्थहरूमा यसरी त हामीले उत्तर पश्चिमको दिशा जुन छ जसलाई हामी वायव्य भन्छौँ र वायव्यमा पनि किचन बनाउन मिल्छ भनेर कतै कतै उल्लेख गरेको पाइन्छ। तर हामीले साउथ वेस्ट जसलाई हामी नैऋत्य कोण भन्छौँ त्यसमा र ईशान कोण जसलाई हामी नर्थ इस्ट भन्छौँ त्यो दिशामा चाहिँ हामीले किचन बनाउनु भएन। नर्थ इस्टमा किन भएन भन्दा यो ईशान कोण हो, यो चाहिँ देवताको लागि अत्यन्त प्रिय छ, त्यसैले गर्दाखेरि यसमा बनाउनु भएन। त्यसै गरी साउथ वेस्टमा अर्थात् नैऋत्य कोणमा चाहिँ किन बनाउनु भएन त भन्दा यो चाहिँ अशुभता मानिन्छ र त्यसले भोजनमा चाहिँ नराम्रो प्रभाव पर्छ भन्ने दक्षिण दिशालाई चाहिँ अलिकति नराम्रो मानिन्छ, दक्षिण पश्चिमलाई। त्यसैले गर्दा यो दुईवटा दिशाको बिच जुन छ यसमा चाहिँ बनाउनु भएन। केही वास्तुविदहरूले चाहिँ पूर्वमा पनि बनाउन सकिन्छ भन्नुभएको छ, तर जहाँ जसरी जे उल्लेख भए पनि सबैभन्दा उपयुक्त दिशा चाहिँ आग्नेय कोण नै हो, अग्नि दिशा नै हो। त्यसैले सकेसम्म तपाईँ आफ्नो घरमा किचन अथवा भान्छा कोठा जुन बनाउँदै हुनुहुन्छ भने त्यसलाई आग्नेय कोणमा नै बनाउँदा सबैभन्दा उपयुक्त हुन्छ। किनभने मैले अघि पनि भने यो शुक्रको दिशा हो। शुक्रले स्त्री जातिको प्रतिनिधित्व गर्छ र खाना बनाउने काम हाम्रो समाजमा स्त्री जातिले नै गर्ने प्रचलन छ, जसले गर्दा उहाँहरूको स्वभावमा, जसले खाना बनाउनुहुन्छ आमाहरू, उहाँहरूको स्वभावमा खुसी, जीवनमा खुसी रहिराखोस् तपाईँको, र पारिवारिक सुखमा पनि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ खानाले। त्यसैले गर्दा खाना बनाउने र खाना दुवै स्वच्छ र पवित्र हुन अत्यन्त आवश्यक छ। अब आउनुहोस्, हामीले कुन दिशामा कोठा छान्ने कुरा हामीले चर्चा गरिसक्यौँ। अब कोठाको व्यवस्थापन, किचनको व्यवस्थापन कसरी गर्ने भन्ने कुराको बारेमा अब हामी चर्चा गरौँ। मानौ यो चाहिँ हाम्रो कोठा हो र सबैभन्दा पहिला हामी चुलो, ग्यास जुन छ अथवा स्टोभ जे छ तपाईँहरूको, त्यसलाई कुन दिशामा राख्ने भनेर चाहिँ अब हामी बनाउँछौँ। यसरी पूर्वमा ठ्याक्क बिचमा तपाईँहरूले चुलो राख्नुभयो भने सबैभन्दा राम्रो भयो र पूर्व फर्केर नै पकाउन मिल्ने गरी राखियो भने सबैभन्दा राम्रो मानिन्छ। अब चुलोपछि हामीसँग ओभनहरू अथवा इलेक्ट्रोनिक्स डिभाइसबाट चल्ने जुन हिटरहरू छ, त्यो छ यदि भनेदेखि त्यसलाई चाहिँ आग्नेय कोणमा नै राख्दाखेरि सबैभन्दा शुभ मानिन्छ। र जुन त्यो चुलोमा जोडिने ग्यास छ त्यसलाई पनि आग्नेय कोणतिर नै राख्दा अझ राम्रो मानिन्छ। अब पानी, खाने पानीहरू जुन हामीले स्टोर गरेर राख्ने पानी छ त्यसलाई चाहिँ नर्थ इस्ट डिरेक्सनमा राख्दाखेरि सबैभन्दा राम्रो मानिन्छ। त्यसै गरी हात धुने जुन हामीले सिङ्क भन्छौँ त्यसलाई हात धुने र भाँडा माझ्ने पनि भनौँ, अब त्यसलाई भाँडा माझ्ने ठाउँ इत्यादि छ भने त्यसलाई चाहिँ हामीले नर्थ इस्टमै राख्नुपर्छ भन्ने छैन। त्यसलाई चाहिँ किचनको नजिक जहाँ राख्दा तपाईँहरूलाई सजिलो हुन्छ र इलेक्ट्रोनिक्स डिभाइसको नजिक राख्दा पानी उछिटिएर पर्न सक्छ, त्यसैले विचार पुर्याएर त्योबाट बचेर तपाईँहरूले जुनसुकै डिरेक्सनमा पनि राख्न सकिन्छ। नर्थ इस्ट डिरेक्सनमा चाहिँ स्थिर रूपमा रहने पानी जुन छ त्यसलाई चाहिँ राख्ने हो। अर्को डिरेक्सनमा चाहिँ हामीले राख्न सक्ने भयौँ जुन चाहिँ सिङ्क छ धुने पानी, किनकि त्यो त चलिरहने पानी हो, त्यसैले गर्दा त्यसलाई जुनसुकै दिशामा पनि हामीले राख्न सक्ने भयौँ, हामीलाई पाएक पर्ने र सजिलो हुने तरिकाले राख्दाखेरि हुने भयो। अब हामीसँग रेफ्रिजरेटर इत्यादि छ भने त्यसलाई हामीले पश्चिम दिशामा राख्न सक्यौँ र किचनमा हुने दराजहरू जुन छ सामानहरू राख्नको लागि किचन ऱ्याक भनौँ त्यसलाई चाहिँ दक्षिणमा, अस्ति नै हामीले स्टडी रुममा राखे जस्तै गरी दक्षिण दिशामा चाहिँ सामानहरूलाई राखेर त्यहाँबाट आउने नेगेटिभिटीलाई चाहिँ ब्लकेज गरिदियोस् त्यसले भनेर चाहिँ हामीले दक्षिण दिशामा राख्न सक्यौँ। दक्षिणमा ठाउँ छैन भने पश्चिम दिशामा दक्षिणलाई छोएर पनि हामीले नैऋत्य कोणमा पनि राख्न सक्ने भयौँ। अब ढोका, सबैभन्दा मुख्य कुरा बुझ्नुपर्ने भनेको यसमा ढोका हुन्छ। किचनमा जुन चुलो छ छिर्ने बित्तिकै चुलो नदेखियोस् भनिन्छ ढोकाबाट। साथसाथै दक्षिण पश्चिम जसलाई हामीले नैऋत्य कोण भन्यौँ, नैऋत्यबाट चाहिँ ठ्याक्क नैऋत्य कोणबाट चाहिँ ढोका हुनु भएन तपाईँको घरमा। यदि त्यो छ भने त्यसलाई के भने थोरै दक्षिणतिर लैजान सकियो, कि भने थोरै पश्चिमतिर लगेर चाहिँ त्यो ढोकालाई चाहिँ परिवर्तन हामीले गर्न सक्यौँ। साथै अब चुलो, यदि तपाईँको चुलो चाहिँ दक्षिण दिशामा छ र तपाईँ दक्षिण फर्केर पकाउनुहुन्छ भने त्यो सबैभन्दा अशुभ मानिन्छ। दक्षिण भनेबाट चाहिँ नेगेटिभिटी जुन इनर्जी आउँछ त्यो चाहिँ खाना बनाउने व्यक्तिमा चाहिँ पर्ने कुरालाई चाहिँ जो वास्तुशास्त्रले वर्णन गरेको छ र त्यो नेगेटिभिटीले गर्दाखेरि जसले खाना बनाउनुहुन्छ उहाँको शरीरमा चाहिँ नराम्रो असर गरिदिन्छ, जसले गर्दा चाँडै रिसाउने स्वभाव हुन्छ र तपाईँले जे भने पनि नाइ भन्ने खालको एक प्रकारको त्यस्तो प्रवृत्ति हुन्छ। त्यसैले गर्दा दक्षिणतिर फर्किएर यदि तपाईँ खाना बनाउँदै हुनुहुन्छ अथवा तपाईँकोमा त्यस्तो चुलो छ भने त्यसलाई चाहिँ तपाईँले सार्नु पर्यो। अन्त मैले भने जसरी यदि पूर्वमा सम्भव भए पूर्वमा, नत्र भने जसरी हुन्छ पूर्व फर्केर नै पकाउने तरिकाले चाहिँ तपाईँहरूले त्यसलाई मिलाउनु पर्ने हुन्छ। यो त भयो हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा भयो। अब यसलाई हामी संक्षिप्तमा छोटकरीमा फेरि पोइन्ट वाइज बुझ्ने प्रयत्न गरौँ। सबैभन्दा पहिलो पोइन्टमा हामीले पूर्व दक्षिणमा चाहिँ किचनको लागि रुम सेलेक्ट गर्ने, कोठा सेलेक्ट गर्ने भनेर चाहिँ हामीले पहिलो पोइन्टमा भन्यौँ। त्यसै गरी नैऋत्य कोणबाट चाहिँ भित्र छिर्ने ढोका बनाउनु भएन किचनको लागि, कि भने थोरै दक्षिणतिर सार्नु पर्यो कि भने थोरै पश्चिमतिर सारेर त्यो ढोकालाई चाहिँ थोरै उ गर्नु पर्यो। र ढोकाबाट हेर्ने बित्तिकै किचनको जुन पकाउने चुलो छ त्यो देखिनु भएन, तेस्रो पोइन्ट हाम्रो। चौथो भनेको भण्डार गर्ने सामान भण्डार गर्ने ठाउँ चाहिँ दक्षिणतिर राख्नु पर्यो, दक्षिणमा सम्भव भएन भने मात्रै पश्चिममा राख्नु पर्यो, जसले गर्दा त्यताबाट आउने नेगेटिभ इनर्जीहरूलाई चाहिँ पुरिदियोस् अथवा छेकिदियोस् भनेर हामीले त्यसरी राख्यौँ। यो चौथो पोइन्ट भयो। त्यसै गरी पाँचौँ पोइन्ट भनेको आग्नेय दिशामा चाहिँ इलेक्ट्रोनिक्स डिभाइसेसहरू जुनबाट चाहिँ हामी खाना बनाउँछौँ, जुन डिभाइसेसहरूबाट हामी खाना बनाउँछौँ जस्तै हिटर, ओभनहरूलाई चाहिँ हामी आग्नेय कोण, किचनको पनि आग्नेय कोण भनेको साउथ इस्ट डिरेक्सनमा चाहिँ राख्नु पर्यो। त्यसै गरी फ्रिज, रेफ्रिजरेटरहरूलाई चाहिँ पश्चिम दिशामा राख्नु पर्यो। र हावा फाल्ने जुन हामीले ऊ राख्छौँ, हावा फाल्ने झ्याल अथवा पङ्खा जे राखेका छौँ त्यसलाई चाहिँ उत्तर अथवा पूर्व भित्तामा टसाएर राख्न सक्यौँ। किचनसँग सँगै जोडेर बैठक कोठा बनाउनु भएन, कसै कसैले किचनमै बैठक पनि बनाउनुहुन्छ, यो पनि गर्नुलाई अशुभ मानिन्छ। साथसाथै किचनसँग जोडेर मन्दिर बनाउनु भएन र किचनभित्र पनि मन्दिर बनाउनु भएन। मन्दिर र भान्छा कोठा चाहिँ फरक फरक हुनुपर्छ भनेर वास्तुशास्त्रले भनेको छ। नर्थ वेस्ट डिरेक्सन जसलाई हामीले वायव्य कोण भन्छौँ, वायव्य कोणबाट चाहिँ ढोका राखियो भने सबैभन्दा शुभ मानिन्छ। अब सबैभन्दा किचनको नजिक नजिक के हुनु भएन भन्दाखेरि पूजा कोठा हुनु भएन, बेडरुम हुनु भएन, टोयलेट हुनु भएन, यो तिनवटा चाहिँ किचनसँग जोडेर राख्नु भएन। र किचनको माथि पनि यो हुनु भएन, तल पनि यो हुनु भएन। अथवा दुई तिन फ्ल्याटको तपाईँको घर छ भने माथिल्लो फ्ल्याटमा किचनको माथि पनि पूजा कोठा राख्नु भएन कहिले पनि कुनै पनि घरमा, र मुनि पनि पूजा कोठा हुनु भएन।
यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र टुटे फुटेका सामानहरू किचनबाट सकेसम्म अन्यत्र राख्नु पर्यो र किचनमा धेरै चिजहरू स्टोर गरेर पनि राख्नु भएन। धेरै चिजहरू स्टोर गर्नु छ भने त्यसलाई चाहिँ स्टोर रुममा नै राख्नुपर्छ भन्ने कुरा पनि वास्तुशास्त्रमा व्याख्या गरिएको छ। यदि किचनलाई राम्रोसँग हामीले व्यवस्थापन गरेनौँ र सही दिशामा यसलाई राखेनौँ भने यसले चाहिँ स्वास्थ्यमा प्रतिकूल असर पार्छ र विभिन्न प्रकारका समस्याहरू आर्थिक स्थितिमा कमजोर बनाउन सक्छ। किनभने यो दक्षिण दिशा भनेको शुक्रको दिशा भयो र दक्षिण पश्चिम दक्षिण पूर्व दिशा जुन छ, दक्षिण पूर्व दिशा भनेको शुक्रको दिशा भयो। शुक्र भनेको माता लक्ष्मीसँग चाहिँ रिलेटेड ग्रह हो। त्यसैले गर्दा यसले आर्थिक स्थितिमा पनि बिगारिदिन सक्छ। किचन भनेको घरको सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। त्यसैले गर्दा यो सही दिशामा हुन अत्यन्तै आवश्यक छ। साथै यसले महिलाको प्रतिनिधित्व पनि गर्छ शुक्रले। त्यसैले गर्दाखेरि हाम्रो आमा, दिदी, बहिनीहरू जसले सबैभन्दा धेरै किचनमा समय बिताउनुहुन्छ उहाँहरूको हेल्थमा पनि राम्रो होस् भन्नको लागि पनि किचन चाहिँ ठिक दिशामा बनाउनु पर्ने हुन्छ। अब रङको अर्थात् कलरको कुरा गर्नुपर्दा रातो साथसाथै ओरेन्ज कलर अथवा रातो रङ र सुन्तला जस्तो कलरको रङ चाहिँ अग्निको प्रतिनिधित्व गर्ने भएका कारणले रातो रङको कलर लगाउँदाखेरि चाहिँ ज्यादा उपयुक्त हुने कुरा चाहिँ बताइएको छ। साथै निलो रङ र कालो रङ चाहिँ अत्यधिक मात्रामा अशुभ मानिन्छ किचनमा लगाउँदाखेरि। यो चाहिँ जुनसुकै राशिको लागि पनि हुन्छ। साथसाथै ब्लू स्काई कलर जुन छ, स्काई ब्लू कलर, हल्का निलो रङ, यसलाई पनि खासै शुभ मानिँदैन किचनको लागि। अघि हामीले भन्यौँ किचनको माथि चाहिँ बेडरुम पनि राख्नु भएन, पूजा कोठा हुनु भएन भन्नुको मतलब ठ्याक्क किचनको ठ्याक्क माथिपट्टि जुन कोठा हुन्छ एउटै घरको पहिलो दोस्रो तेस्रो तलामा, त्यसमा चाहिँ हुनु भएन भन्न खोजेको हो। मलाई जहाँसम्म लाग्छ आजको भिडियोमा हामीले किचन कता बनाउने र व्यवस्थापन कसरी गर्ने भन्ने कुराको बारेमा व्याख्या गरेको हजुरहरूले बुझ्नुभयो होला पक्कै पनि। सम्भव भएसम्म आज भनिएका सबै कुराहरूलाई अपनाएर हेर्नुहोस्, पक्कै पनि तपाईँको जीवनमा सुख समृद्धि ल्याउनलाई भान्छा कोठाले पनि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। आजको लागि यति नै। हस्त अघिल्लो भिडियोमा हामी अब लग्न जुन हामीले चर्चा गर्दै गरेका छौँ गणिततर्फको, त्यही लग्नको विषयमा चर्चा गर्नेछौँ र फलितमा हामी अर्को कुनै एउटा रोचक विषय लिएर अवश्य उपस्थित हुने नै छौँ। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। साथै कस्तो लाग्यो भनेर कमेन्ट गरेर भन्न नबिर्सनुहोला। हस्त अघिल्लो भिडियोमा हामी मिल्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।